हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ एक दुईटा कम्पनीले जो कि कतारबाट दुईटा कम्पनीले डिमान्ड पठाएका छन्, जसमा सङ्ख्या पनि एकदमै धेरै रहेको छ भने यसमा जानुको लागि लागत पनि धेरै लाग्दैन र स्यालेरी पनि एकदमै राम्रो छ। तपाईँले यसमा ओटी पाउने पनि सम्भावना धेरै नै रहेको छ। यदि तपाईँहरू पनि कतार गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु कि कतार कसरी जाने, यसमा जानुको लागि कुन मेन पावरमा कन्ट्याक्ट गर्ने, लागत कति लाग्छ, के के कुराहरूको रिक्वायरमेन्ट छ र साथै एउटा तपाईँहरूलाई बोनस पनि रहेको छ जसमा तपाईँले घरमै बसेर अनलाइनबाट नै यो जबको लागि एप्लाई गर्न सक्नुहुनेछ। कसरी गर्ने सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने त्योभन्दा पहिले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँ सबै कुराहरू पाउनुहुनेछ। सिम्पली अब कुराहरू यो डिमान्डको, यसको पूर्ण स्वीकृत मितिको कुरा गर्ने हो भने चाहिँ यसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 2 महिना 30 गते यानि कि भर्खरै यसको पूर्ण स्वीकृत भएको छ भने यसको लट नम्बर चाहिँ 306384 रहेको छ। त्यसै यसमा टोटल चाहिँ दुईटा कम्पनीले यसमा डिमान्ड पठाएका छन्। फर्स्टमा रहेको छ तपाईँहरूको सनराइज क्लिनिङ सर्भिस भनेर एउटा कम्पनी रहेको छ, त्यसले पठाएको छ भने अर्को चाहिँ एभिप इन्जिनियरिङ एन्ड कन्स्ट्रक्टिङले पठाएको छ। फर्स्ट कम्पनीको कुरा गर्ने भने चाहिँ यसले चाहिँ टोटल चारवटा पद यानि कि एउटा सुपरभाइजर, एउटा वेटर और एउटा ग्राउन्ड स्टावर्ड और जेनरल क्लिनिङ वर्करको लागि यसले पठाएको छ। र सुपरभाइजरको कुरा गर्ने भने चाहिँ सुपरभाइजर चाहिँ दुईटा सुपरभाइजरको लागि यो पद रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 91,576 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ भने वेटरमा चाहिँ तपाईँहरूको 6 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 54,945 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी 3 नम्बरमा चाहिँ ग्राउन्ड स्टावर्डको लागि चाहिँ तपाईँहरूको 9 जना पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 54,945 रुपियाँ यसमा पनि तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसै 4 नम्बरमा चाहिँ जेनरल क्लिनिङ वर्करको लागि रहेको छ, जसमा 5 जना पुरुष 5 जना महिला गरेर 10 जनाको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 36,630 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी अब कुरा गरौँ यसको यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा सबैभन्दा प्लस पोइन्ट के छ भन्दाखेरि यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। त्यसै दोस्रो कम्पनीको कुरा गर्ने भने चाहिँ दोस्रो कम्पनीले चाहिँ एउटा पदको लागि जो कि लेबरको लागि मात्रै डिमान्ड पठाएको छ, जसमा 2 जना पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 36,630 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी हप्तामा चाहिँ तपाईँले 6 दिन काम गर्नुपर्ने हुन्छ र दिनमा चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ र ओभर टाइमको सुविधा पनि यसले यो कम्पनीले दिने नै छ। त्यसरी यसमा पनि तपाईँले खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ अनि मात्रै तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसको अन्तर्वार्ता कहिले होला त? यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको असार 7 गते हुनेछ, जो कि जुन 21 मा हुनेछ। त्यसरी यसको लागतको बारेमा कुरा गर्ने भने चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै रोजगार कम्पनीले मेडिकल खर्च दिने नदिने भनेको छ, दिने रहेको छ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाता यानि कम्पनीले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि निःशुल्क रहनेछ, जो कि रोजगारदाताले नै प्रोभाइड गर्नेछ। त्यसै भिजा शुल्क कसले बेहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाताले नै बेहोर्नेछ। त्यसै अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बेहोर्ने भनेको छ, अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै कल्याणकारी कोषको लागि चाहिँ 1500 जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ। यानि कि तपाईँहरू कम लागतमा सजिलैसँग मेन पावरमा गएर तपाईँहरू कतार जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो मेन पावरमा कसरी जाने र कसरी हामीले अनलाइनबाट नै एप्लाई गर्न सकिन्छ। फर्स्ट अफ अल त यो मेन पावरको कुरा गर्ने भने चाहिँ यो मेन पावरको नाम चाहिँ Royal Overseas Nepal Private Limited रहेको छ। त्यसै तपाईँहरू अनलाइनबाट एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसको सबै डिटेल चाहिँ अनलाइनमा पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले कमेन्ट बक्स या तपाईँहरूले डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। डिस्क्रिप्सनमा गएपछि फर्स्ट लिङ्क आउनेछ जो कि वेबसाइट लिङ्क भनेर। सिम्पल त्यो लिङ्कलाई क्लिक गरिसकेपछि तपाईँहरू यस्तो पेजमा पुग्नुहुनेछ। यस्तो पेजमा पुगिसकेपछि तपाईँले अनलाइन जब्स भन्ने जो सबभन्दा माथि रहेको छ त्यो वेबसाइटलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यो वेबसाइटमा क्लिक गरिसकेपछि तपाईँले थुप्रै डिमान्डहरू त्यसमा देख्न सक्नुहुनेछ। सिम्पली फर्स्टमा तपाईँले कतारको डिमान्ड देख्न सक्नुहुनेछ। सिम्पली कतारमा क्लिक गरिदिनु होला। यदि तपाईँले कतार देख्नु भएको छैन त्यहाँनिर अप्सन भनेपछि तपाईँले एउटा माथि सर्चको बटन पनि पाउनुहुनेछ। सिम्पली तपाईँ कतार भनेर सर्च गर्नुहोला। त्यति गरिसकेपछि एउटा पोस्ट ओपन हुनेछ। सिम्पली त्यो पोस्टलाई ओपन गरिसकेपछि चाहिँ त्यहाँनिर एप्लाई नाउको बटन पाउनुहुन्छ। सिम्पली एप्लाई नाउको बटनमा क्लिक गर्नुहोला। एउटा सानो फर्म फिलअप गर्नुपर्ने हुन्छ र साथै तपाईँले त्यसमा डाइरेक्ट कल गर्ने, मेन पावरमा कल गर्ने पनि अप्सन पाउनुहुन्छ। डाइरेक्ट कल गर्नुहोला। पैसा चाहिँ अनलाइनबाट कसैले पनि लिने छैन। तपाईँहरू यदि कसैले पनि पैसाको माग गर्छ भने चाहिँ नदिनु होला। तपाईँले डाइरेक्ट अनलाइनबाट एप्लाई मात्र गर्ने हो। त्यहाँ गएर तपाईँले जति पनि पैसा लाग्छ त्यहाँ गएर मेन पावरमा नै दिनुपर्ने हुन्छ। त्यसरी तपाईँहरूले यो वेबसाइटमा एक रुपियाँ पनि तपाईँले दिनु पर्दैन। त्यसमा भनेको तपाईँले फर्म भर्न सक्नुहुनेछ र साथै डाइरेक्ट मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोबाइल नम्बर होस्, इमेलबाट डाइरेक्ट अप्सन छ। त्यसै कारणले हामीले वेबसाइटको बारेमा भनेको छौँ। यदि तपाईँहरू पनि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क छ, गएर चेक गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.